नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ठेकेदारको घरबाट डेरामा सर्न ठाउँ खोजिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको स्पष्टीकरण। एमसीसी खारेज गर्न अनिच्छुक केन्द्रीय सदस्यलाई जिल्लामै रहेर सक्रिय हुन निर्देशन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तोक्यो प्रधान न्यायाधीश राणाको परिवार र आफन्तको सम्पत्ति छानबिनका लागि अनुसन्धान अधिकृत, गैरकानुनी देखिए मुद्दा चलाइने। ट्रान्सफर्मरले ओभरलोड नधान्दा काठमाडौँ उपत्यकाको विद्युतमा समस्या आएको कुलमान घिसिङको प्रश्नोक्ति। शुक्रबार रातिसम्म समस्या समाधान भइसक्ने आश्वासन। नयाँ दिल्लीमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमै पुगेको स्वास्थ्य मन्त्रालयको दावी। ओमिक्रोन भेरिएन्टबाट भारतमा एकै दिन 1270 जना संक्रमित। र शहीद स्मारक ए डिभिजनमा त्रिभुवन आर्मी क्लब र नेपाल एफए फुटबल क्लबले खेले बराबरी। बराबरीसँगै आर्मी 7 खेलबाट 11 अङ्क जोडेर चौथो स्थानमा यथावत।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधिहरूले उठाएका विषयलाई प्रतिवेदनमा समेट्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन अन्तर्गतको बन्द सत्रमा अध्यक्ष प्रचण्डले सोमबार पेश गरेको प्रतिवेदनमाथि 25 समूहमा भएको छलफलपछि टोली नेताहरूले 2 दिन लगाएर निष्कर्ष सुनाएका थिए। टोली नेताहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै प्रचण्डले लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रलाई प्रतिवेदनमा समेट्न छुटेको भन्दै त्यसलाई समावेश गर्ने बताए। विभिन्न समूहमा अध्यक्ष प्रचण्डले ठेकेदार शारदा प्रसाद अधिकारीको घरमा बसेको भन्दै उनी त्यहाँबाट सर्नुपर्ने आवाज उठेको थियो। त्यसको जवाब दिँदै प्रचण्डले आफू खुमलटारबाट डेरा सर्ने र त्यसका लागि ठाउँ खोजिरहेको बताएका छन्। तपाईहरूले उठाएको कुरा ठिक छ, खुमलटारबाट डेरा सर्छु, ठेकदारका घरमा बसेको विषय धेरै उठ्यो, अब डेरा सर्छु, उनले भने। एमसीसी बारे आफ्नो प्रतिवेदनमा लेखिएको विषय नै पार्टी लाइन रहेको प्रचण्डले बताए। एमसीसीलाई खारेज गर्न सुझाव प्रतिनिधिबाट आएको भए पनि प्रचण्डले राजनैतिक दस्तावेजमा उल्लेख भएअनुसार अघि बढ्ने बताए। राजनीतिक दस्तावेजमा तत्काल एमसीसी परियोजनालाई आवश्यक परिमार्जन, संशोधन र राष्ट्रिय सहमति बनाएर मात्र अगाडि जाने नीति लिनुपर्ने भनिएको छ। उनले पार्टी केन्द्रीय सदस्यहरू काठमाडौँमै बढी बस्दा पार्टी सङ्गठन कमजोर भएकाले अब काठमाडौँमा बस्न नपाउने र आफ्नो क्षेत्रमा खटिनुपर्ने निर्णय गरिने बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको परिवारका सदस्य र आफन्तका नाममा रहेको सम्पत्ति छानबिनका लागि अनुसन्धान अधिकृत तोकेको छ। विभागले उपसचिव मोहन ढकाल र शाखा अधिकृत कृष्ण मैनालीलाई अनुसन्धान अधिकृत तोकेर छानबिन अघि बढाएको विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले जानकारी दिए। विभागमा परेको उजुरीमाथि छानबिन गर्न अनुसन्धान अधिकृत तोकिएको हो। उनले भने, प्रारम्भिक सूचना सङ्कलनदेखि अन्य कामको जिम्मेवारी दिएको छ। उजुरी प्राप्त हुने बित्तिकैदेखि छानबिन र अनुसन्धान सुरु गरिसकेको विभागका महानिर्देशक भट्टराईले जानकारी दिए। अनुसन्धान अधिकृतहरूले जाँचबुझ गर्ने अधिकार पाएका छन्। अनुसन्धानका क्रममा आवश्यक निकाय र व्यक्तिसँग सोधपुछ पत्राचार लिन सक्नेछन्। उनले भने, कुनै व्यक्तिको बयान नै आवश्यक भए पनि लिन सकिन्छ। विभागले प्रधान न्यायाधीश राणाको सम्पत्ति अनुसन्धानका लागि भने कानुनी रूपमा बाधा देखिएको जनाएको छ। राणाको व्यक्तिगत नाममा रहेको सम्पत्ति छानबिन गर्ने अधिकार ऐनमा प्रष्ट नरहेको विभागका महानिर्देशक भट्टराईले बताए। उच्च र जिल्ला अदालतका न्यायाधीश विरुद्ध भ्रष्टाचारमा अनुसन्धान न्याय परिषदले गर्न सक्ने व्यवस्था छ, तर सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशको बारेमा भने ऐनमा उल्लेख छैन। विभागले उनको परिवारका सदस्य वा उनी निकटका अन्य व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न र गैर कानुनी स्रोतबाट प्राप्त गरेको देखिए उनीहरूमाथि मुद्दा चलाउन भने सक्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा विद्युत आपूर्तिको समस्या ट्रान्सफर्मरले धान्न नसकेर आएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। जाडो बढेपछि एक्कासी विद्युत खपत बढ्दा र कहीँ फिगर र धेरै ठाउँमा ट्रान्सफर्मरले ओभरलोड नधान्दा समस्या सिर्जना भएको उनले बताएका हुन्। पानी पर्नु अघिल्लो दिनदेखि एक्कासी विद्युत खपत बढेको उनले बताए। उनले काठमाडौँ उपत्यकामा मात्रै समस्या देखिएको बताएका छन्।
उनले स्पष्ट पारे, विद्युत आपूर्ति नपुगेर होइन, फिगर र ट्रान्सफर्मरले नधान्दा समस्या देखिएको हो।
ट्रान्सफर्मरहरू ओभरलोड भएको समस्या, जुन वितरण ट्रान्सफर्मर घरको नजिकै अगाडि राखेको ट्रान्सफर्मरले हामीले 50-60वटा पनि दिएको हुन्छ, 20-30वटा पनि त्यो लोड हेरेर दिइरहेका हुन्छौँ। अब अचानक त्यो 200 केभिएको ट्रान्सफर्मर भनेको करिब 180 मेगावाट किलोवाट जति मात्रै सप्लाई दिन्छ। त्योभन्दा बढी लोड हरेक घरले एसी राख्न थाल्यो, हिटर अचानक बल्यो भने त्यो लोड ओभरलोड हुने हो। ट्रान्सफर्मर ओभरलोड भएर कुनै ट्रान्सफर्मर जलेको, कुनै ट्रान्सफर्मरमा एमसिसिबी ट्रिपिङ भएको, त्यो लोड आउनु स्वाभाविक हो, लोड आउँछ। त्यसलाई हामीले लोड आएको अनुसार हामीले त्यसलाई ट्रान्सफर्मर अपग्रेड गर्ने र ट्रान्सफर्मर थप्ने काम गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि केही समयलाई तत्कालको लागि त्यो धेरै ठाउँमा आयो भने हामीलाई त्यो ट्रान्सफर्मरहरू रिप्लेस गर्नलाई पनि केही समय लागेको हो र केही फिडरहरूमा पनि आगलागी पनि भयो।
अहिले 1700 मेगावाट विद्युत खपत भइरहेको बताउँदै उनले त्यति आपूर्ति गर्ने क्षमता प्राधिकरणसँग रहेको बताए। विद्युत सप्लाईको क्षमता नपुगेर समस्या नभएको पनि उनले प्रश्न पारेका छन्। उनले विद्युत सबस्टेसनबाट फिगर र फिगरबाट ट्रान्सफर्मर हुँदै विद्युत वितरण हुने बताउँदै केही ठाउँमा फिगर र धेरै ठाउँमा ट्रान्सफर्मरले लोड नथेक्दा समस्या आएको बताएका छन्।
सिंहदरबारभित्रको फिडर एउटा चाहिँ आगलागी भयो। आगलागी भएर करिब करिब त्यो हामीलाई मर्मत गर्नलाई एक दिन लाग्यो, चाहिँ पुरा मर्मत गर्नलाई। त्यसले गर्दा होल अनामनगरदेखि यो दिल्ली बजार एरिया चाहिँ मा समस्या आयो। त्यसले त्यो पनि एउटा समस्या केही फिडरहरूमा र केही ठाउँमा चाहिँ ट्रान्सफर्मर पछि पनि हाम्रो जुन केबलहरू जान्छ, घर घरमा जान्छ, त्यो केबलहरू चाहिँ मा आगलागी भएको ले गर्दा त्यो केबल फेर्नलाई केही समय लाग्यो। त्यसले गर्दाखेरि त्यो एरियाको सप्लाई गर्नलाई हामीलाई अलि टाइम लाग्यो।
कतिपय ठाउँमा केबलहरूमा आगलागी भएको पनि उनी बताउँछन्। गुनासो आएपछि सकेसम्म ट्रान्सफर्मर परिवर्तन गर्न सक्रिय भइसकेको उनले बताए। लोड नथेकेका ठाउँमा अहिले बढी क्षमता भएका ट्रान्सफर्मर राखिरहेको पनि उल्लेख गरे। ट्रान्सफर्मर परिवर्तन गर्दा पुरै फिगरको लाइन काटिने भएकाले पनि समस्या देखिएको उनको भनाइ छ। शुक्रबार बेलुकीसम्म सबै समस्या समाधान गरिसक्ने उनले आश्वासन दिएका छन्।
हिउँदयाममा लोड बढ्ने हुनाले बर्खायाममा हाम्रो 50% लोडिङमा मात्रै भएको ट्रान्सफर्मर अहिले चाहिँ ओभरलोडिङ भएको अवस्थाहरू छन्। त्यो हामी चेन्ज गर्छौँ, चेन्ज गरिरहेछौँ। चेन्ज गर्नलाई केही समय लाग्ने हुन्छ। त्यो चेन्ज गर्ने बेलामा फेरि त्यो ट्रान्सफर्मर मात्रै चेन्ज गर्ने सक्ने स्थिति हुँदैन, त्यो फिडरकै लाइन काट्नुपर्ने हुन्छ। हामीले त्यो लाइन काटेर अनि त्यो 4-5 घन्टा चेन्ज गर्नलाई टाइम लाग्ने हुनाले पनि त्यो एरियामा डिस्टर्बहरू हुन्छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुट्नुमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल जिम्मेवार भएको आरोप फेरि दोहोर्याएका छन्। प्रचण्ड र माधव नेपाललाई लिएर आफूले सरकार र पार्टी चलाउनु पर्ने भए पनि दुवै सेनापति दलाल निस्किएर पार्टी फुटाउन लागेको उनको आरोप छ। वैदेशिक रोजगारीबाट फर्काइनेहरूको राष्ट्रिय भेलालाई शुक्रबार सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले दुई नेता पार्टीका सेनापति भएर पनि पार्टी फुटाउन लागेपछि आफू समस्यामा परेको बताएका हुन्। सेनापति नै दलाल भएपछि बङ्गालमा अङ्ग्रेज विरुद्धको लडाईँ सफल हुन नसकेको ओलीले उदाहरण दिए। सेनापतिले नै अङ्ग्रेजको दलाली गरेको भन्दै उनका ज्वाइँ पर्नेलाई नियुक्त गरियो, तर ऊ त झन ससुराबाट नै सिकेको के छाड्थ्यो, गलत मानिसलाई छानेपछि त्यस्तै हालत हुन्छ ओलीले भने। अध्यक्ष ओलीले वाम गठबन्धन गरेर चुनाव जितेको भए पनि आफूलाई काम गर्न नदिएपछि नयाँ जनादेशका लागि जान चाहेको बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले निर्धारित समयमै निर्वाचन हुने बताएका छन्। उनले स्थानीय तहको चुनाव निर्वाचन आयोगले तय गरेको सीमाभित्रै गरिने पनि उल्लेख गरेका छन्। शुक्रबार नेपाल पत्रकार महासङ्घ कास्की शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री खाँडले निर्धारित समयमै निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको पनि बताएका हुन्। आयोगले वैशाखको 14 र 22 गते चुनाव गर्न प्रस्ताव गरेको छ। खाँडले एमसीसी सम्झौता दलहरूको सहमतिमै पारित गरिने बताएका छन्। उनले सबै दलको सहमतिमा केही बुँदा संशोधन गरेर पारित गर्नुपर्ने धारणा राखेका छन्।
पछिल्लो 24 घण्टाभित्र नेपालमा थप 235 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उक्त अवधिमा 7,885 जनाको PCR परीक्षण गर्दा 224 जना र 1,199 जनाको एन्टिजेन परीक्षण गर्दा 11 जना गरी कुल 235 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। सो अवधिमा 212 जना संक्रमित निको भएका छन्। शुक्रबार थपिएको सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,24,633 पुगेको छ। यस्तै मृत्यु हुनेको संख्या 11,594 पुगेको छ। संक्रमण भई निको हुनेको संख्या 8,11,958 पुगेको मन्त्रालयले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। नयाँ दिल्लीमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमै पुगेको बताइएको छ। स्वास्थ्य वैज्ञानिकहरूको अनुसन्धानबाट ओमिक्रोन समुदायमै पुगेको पाइएको दिल्ली सरकारका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनले बताएका छन्। अनुसन्धानबाट यहाँ पछिल्ला समयमा फैलिएको कोरोना संक्रमणका 40% भन्दा बढी संक्रमित ओमिक्रोनकै भएको भेटिएको उनले बताए। अनुसन्धानबाट यो देखिएको छ कि यहाँका संक्रमितमा ओमिक्रोनको संक्रमण बढी देखिएको छ। उनले भनेका छन्, त्यस्तो संक्रमण बाहिरबाट आएका मानिस र यहीँ रहेकाहरूमा पनि देखिएको छ। त्यसैले यो भेरिएन्ट समुदाय स्तरसम्म पुगेको पाइएको छ। कतै पनि नगएका नागरिकमा पनि यस्तो संक्रमण पाइएको उनले बताएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 16,764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार 220 जनाको सो अवधिमा मृत्यु भएको छ। मन्त्रालयका अनुसार एक दिनमा भारतमा 7,585 जना संक्रमण मुक्त भएका छन्। भारतमा कोरोना संक्रमितको संख्या लगातार बढिरहेको छ। ओमिक्रोन भेरिएन्टबाट संक्रमितको संख्या पनि बढिरहेको छ। एक दिनमा ओमिक्रोन भेरिएन्टको 1270 जना संक्रमित भेटिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लब अर्को विभागीय टोली नेपाल एपीएफ फुटबल क्लबसँग बराबरीमा रोकिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा आर्मी र एपीएफले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलको 63औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाएका थिए। दिनेश हेन्जनको पासमा जर्ज प्रिन्सले 5 डिफेन्डरको बीचबाट गरेको प्रहार डिफेन्डर राजन गुरुङलाई लाग्दै गोलमा परिणत भएको थियो। तर 66औं मिनेटमा विक्की तामाङले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। नवीन लामाको प्रहारलाई गोलरक्षक विकेश कुथुले नियन्त्रणमा लिन नसकेको बललाई विक्कीले जाली चुमाए। त्यसअघि 5औं मिनेटमा जर्ज प्रिन्सले पेनाल्टी बक्स बाहिरको प्रहारलाई एपीएफका गोलरक्षक युवा करियामाले दोस्रो प्रयासमा नियन्त्रणमा लिँदा आर्मी अग्रता लिनबाट चुकेको थियो। 9औं मिनेटमा कप्तान भरत खवासले पेनाल्टी बक्स बाहिरको प्रहारलाई गोलरक्षक युवाले पञ्च गर्दै खतरा टारे। 13औं मिनेटमा जगजित श्रेष्ठको क्रस पासमा जर्ज प्रिन्सले नियन्त्रणमा लिँदै गरेको प्रहारलाई सबिन थापाले क्लियर गरे। 38औं मिनेटमा आशिष लामाको 1 भर्सेस 1 को प्रहार गोलरक्षक विकेशलाई लाग्दै पोस्टतर्फ अघि बढेको थियो, तर उक्त बललाई डिफेन्डर युद्ध शाहीले बचाए। 83औं मिनेटमा विवेक बस्नेतको क्रसलाई गोलरक्षक युवाले नियन्त्रणमा लिन नसकेको बललाई जर्ज प्रिन्सले दोहोरो प्रयास गरे पनि सफल हुन भने सकेनन्। बराबरीसँगै आर्मी 7 खेलबाट 11 अङ्क जोडेर चौथो स्थानमा यथावत रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ठेकेदारको घरबाट डेरामा सर्न ठाउँ खोजिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको स्पष्टीकरण। एमसीसी खारेज गर्न अनिच्छुक केन्द्रीय सदस्यलाई जिल्लामै रहेर सक्रिय हुन निर्देशन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तोक्यो प्रधान न्यायाधीश राणाको परिवार र आफन्तको सम्पत्ति छानबिनका लागि अनुसन्धान अधिकृत, गैरकानुनी देखिए मुद्दा चलाइने। ट्रान्सफर्मरले ओभरलोड नधान्दा काठमाडौँ उपत्यकाको विद्युतमा समस्या आएको कुलमान घिसिङको प्रश्नोक्ति। शुक्रबार रातिसम्म समस्या समाधान भइसक्ने आश्वासन।
नयाँ दिल्लीमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमै पुगेको स्वास्थ्य मन्त्रालयको दावी। ओमिक्रोन भेरिएन्टबाट भारतमा एकै दिन 1270 जना संक्रमित। र शहीद स्मारक ए डिभिजनमा त्रिभुवन आर्मी क्लब र नेपाल एफए फुटबल क्लबले खेले बराबरी। बराबरीसँगै आर्मी 7 खेलबाट 11 अङ्क जोडेर चौथो स्थानमा यथावत। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।